हेलो, हाई, नमस्ते, सेवारो सबैजनालाई। आज पनि लिएर छु डढे भ्लग त होइन, तर पनि
यो केटी चाहिँ सम्पत्तिमै डुबेर होला होइन?
धरानी भ्लग हो।
धरान भ्लग।
मुकबाङ।
अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम सन्चैमा छौँ।
51 मिलियन।
आज चाहिँ हामी
यति साह्रो पढेको
सम्पत्ति
च्यालेन्ज गर्दैछौँ बहिनी र
ब्लाइन्ड फोल्ड।
मोमो, चाउमिन, के के हो?
छ्याङ हो।
छ्याङ। ल छिटो स्टार्ट गर, छिटो भन ल। उयो ओ छिटो न, त्यहाँदेखि हेर्छु भनेर कम्ताको बाँकी। ओ यसरी त देखिन्छ है ओइ।
झन् फोल्ड गरेर देखिँदैन
रुमालले बाँध्ने हौ।
यसरी देखिँदैन।
मास्कले पनि देखिँदैन।
यसरी।
ओ छिटो न उता।
गाडी
ल स्टार्ट।
1, 2, 3 गो।
कति वर्षको बुढो हो यो चाहिँ?
यो त 45-46 वर्ष हो।
वर्ष साल कि वर्ष?
छ नि।
टिचिङ हुँदैछ है।
हुँदैन।
टिचिङ।
Behind the screen.
Cheating हुँदैछ, चिटिङ।
ल हाल्दैन नि।
हाल्छु, म चोरिदिन्छु तपाईँ।
400 रुपियाँ जान्छ नि पैसा फेरि।
मुखमा छोयो तपाईँको। ओ के खाँदै हुन्छ कि सुन्दरी दिदी, चपस्टिक मेरो छेउमा भेटेँ।
हाल्दैछु होला हौ। ए अनि खाएकै थिइनँ, मैले हालिदिएँ नि त। आउनुपर्छ।
के भएको त?
त्यो क्यामेरा के भएको? त्यो के भएको रहेछ?
यता केही भएको छैन अरे।
यो अगाडि टाइम भएको।
खायो सालेको त्यो फोटोको लागि टाइममा राखेको त्यतिकै।
के भयो त?
होइन, हुँदैन।
टाइमिङ हो, टाइमिङ।
ए हुँदैछ त।
अरे मोमो कति थियो अरे?
चम्मै ल छिटो छिटो गर्नु नपाइ। छिटो है।
अरू कसले चिटिङ गर्दैछ मम्मी?
तिमीले अरे।
अहिले कुट्छु म।
ए केटा हो कि
गर्दै त।
होइन, अड्क्यो। यसो चिट चाहिँ गरिदिनु होला म। तर हात पनि आउँदैछ।
यही मान्छे हो अहिले सामाजिक सञ्जालमा मौमिताले हत्या गरेको गर्ने मानव रूपी राक्षस सञ्जय। मौमितालाई उनको बुबा आमाले करौँ खर्च गरेर पढाए लेखाए र उनी डाक्टर बनेकी थिइन्। मात्र 31 वर्षको उमेरमा हेराइ गरेकी मौमिताको 8 तारिक हस्पिटलमा रातिको ड्युटी लाग्छ र उनी साँझ 8 बजे हस्पिटल जान्छन्।
हेप्छौ कि? अचार खान।
बिरामीहरूको चेक जाँच गर्छिन्। लगभग 11 बजेको थियो।
मासु लाग्यो अचार छिटो।
डाक्टरलाई आमाको फोन आउँछ। उनी उठाउँछिन्।
यहाँ टिस्यु पेपर उडो लगाएर हाल्यो त।
आमाले सोधिन्, छोरी खाना खायौ? मौमिताले हाँस्दै जवाब दिन्छन्, कति चिन्ता गर्नुहुन्छ, खाएकी छैन, बिरामीको चेक जाँच गर्ने क्रममा छु, काम सकिएपछि
ओ अचारमा हात लाउँछ अहिले सुन्दा चाहिँ हात चाप्नु पर्ला। माथि गर।
जेल गर्नु।
खान्छु, त्यति भनेर फोन राख्छिन्। छोरीले हाँस्दै फोन गरेको सुनेपछि अब आमालाई ढुक्क हुन्छ कि छोरी हस्पिटलमा ठिकै रहेछ। त्यसपछि सुत्छिन्। बिरामीहरूको चेक जाँच गर्दा गर्दै रातिको 2 बज्छ। मौमिताले दुईजना अन्य आफ्ना जुनियर डाक्टरसँगै बसेर खाना खान्छिन्।
त्यो
खाना खाएपछि आफू थाकेको यसो आधा घन्टा जति रेस्ट गर्छु भनेर हस्पिटलको दोस्रो तलामा रहेको हलमा जान्छिन् र त्यहाँ जान्छिन्।
अरे
भागमा बसेर टन्न रक्सी खान्छ। रक्सीले मातिएकै अवस्थामा फोनमा यौन उत्तेजित भिडियोहरू हेर्छ र आफ्नो राक्षसीपनको शिकार डाक्टर मौमितालाई बनाउँछ। मातिएको सञ्जय मौमिता सुतेको हलमा पुगेर ढोका बन्द गर्छ र उनलाई जबरजस्ती छुन थाल्छ। मौमिता चिच्याई त्यो राक्षसलाई रोक्ने कयौँ प्रयास गरिन्, रोइन्, जीवनको भिख मागिन्, तर त्यो मौमिताको त्यो आवाज न त त्यो राक्षसले सुन्यो न कसैले। आराम गर्न बनाइएको रुम एकदमै शान्त र आरामदायी थियो।
हो।
त्यहाँबाट बाहिर कसैको आवाज जाँदैनथ्यो, न त बाहिरको आवाज त्यहाँभित्र आउँथ्यो। हो, सधैँ आनन्दले आराम गर्ने ठाउँ त्यो राति मौमिताको लागि जीवनको अन्तिम ठाउँ बन्यो। पापीले मौमिता जोर जोरसित चिच्याउन
त्यो त छ। अँ,
जोड्नेहरू भाँचिदियो। उनको यौनाङ्गमा बेसरी दुखाइ दियो।
चिट गरेको हो।
सुनिलले हेरिदिन्छ जस्तो लाग्यो है मलाई।
हेर्छ।
मेरो मोमो किन सकिँदैन?
म त खस्नु अब।
मैले त सकिनु लाग्यो अरे।
यहाँ हेर्नु नि, नआएर।
अड्यो। टाउको दुख्यो है मेरो।
मोटाएछ है यो।
मेरो फेभरेट मान्छे हो।
चप्ची पनि याद छ।
साह्रै इनोसेन्ट लाग्छ
ए, मै खाँदा चाहिँ के अनि?
पहिला त घाउ दौडिहाल्छ नि त घाउ।
रक्सी खाएर। कहाँ कहाँ घुम्नुभयो? सबै घुम्यो। काठमाडौँको कुन कुन ठाउँ घुम्नु? खलत्तै घुमेँ।
पछि गर्दैछौ होला तिमी।
मेरो मोमो झरेर किन बिग्रियो?
तिमीहरूको भुँडी अघाएर फेरि काम नगर, कतै भएछ दुईजना।
चिट गर्दै त छैनौ नि, तिम्रो नाक साक भत्काइदिन्छु नि फेरि। मैले पनि सघाउनु पर्ने नि।
के हो?
मासु मोमो खाइदेऊ न एउटा।
ए लडेको
नै।
कस्तो ठुलो सुनि गयो हेर्नु त, अङ्कलले छिलेको कत्रो सुनि गयो।
आमा खाँदैछु। किन काम ल्याउँछ?
सकिसक्यो, केले खानु हो?
पिरो।
मैले फर्स्ट ओइ निकाल्नु पाइँदैन, त्यस्तो हुँदैन उयोमा।
छ्या, फेरि
अनि मैले सघाएँ।
खुर्सानी हालिदिनु मैले।
अब म यहाँ बसेर चाहिँ खोर्सानी हाल्थेँ अरे, कस्तो खालको रहेछ।
ए, कहाँबाट खुर्सानी आयो? अहिले मार्छ। के भयो? ला, मैले यतिकै खायो।
हाँडो। मैले जितेँ, 500 रुपियाँ ल्याएँ। 500 रुपियाँ।
यो खोर्सानी कहाँबाट आयो?
ओइ, कस्तो अँ भन्छ त। फाइनली मैले जितेँ। ल ल,
हेर्थेँ नि भिडियोमा।
हेर, 500 रुपियाँ ल्याउ न।
सुन्दर दिदीको कान हेर न,
के भन्छ?
मार्क्सले कान पनि देखाउ न।
होइन।
Bye bye.
आइज। अब म अनुहार देखाएर खान्छु। यहाँ खोर्सानी कहाँबाट आयो? त्यो अङ्कललाई म कराउँछु यो अङ्कल।
कति धेरै खोर्सानी हालिदिनु भएको थियो नि सुन्दर दिदी, तर पाएन कि क्या हो?
ए हो।
भिडियोमा भनिदिनु भएको,
ए सकी छैन।
प्र्याङ्क गरेको भएन।
अँ, मेरो पिरो त आउँदैछ हो।
लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। Bye bye.
झ्यारी। तपाईँ चपस्टिकले पनि खानुभएको छैन जस्तो।